नमस्कार। अहिलेको समयमा कोरोना भाइरसले पुरा विश्वभर नै तहल्का मचाइरहेको छ। अहिले कोरोना भाइरसबाट ग्रसित रोगीहरूको सङ्ख्या दिनका दिन बढिरहेको छ। यसबाट बच्न तथा नियन्त्रणका लागि हामीले दिनहुँ हात धुने, नियमित व्यायाम र पर्याप्त सुत्नु वा पर्याप्त निद्रा प्राप्त गर्नाले यसको सङ्क्रमणबाट बच्न मद्दत पुर्याउँछ। कोरोना नियन्त्रणका लागि हामीले स्वस्थ आहारलाई मेन्टेन गर्नुपर्छ। यसले हाम्रो इम्युन सिस्टम बुस्ट गर्नु भनेको रोगसँग लड्ने प्रतिरोधात्मक क्षमतालाई बढाउनु हो। निश्चित खानाले तपाईँको स्वास्थ्यमा सुधार ल्याउन सक्छ र भाइरस विरुद्ध लड्ने क्षमतामा विकास गर्दछ। 18 प्रकारको खानाको बारेमा चर्चा गर्न गइरहेको छु जसले इम्युन सिस्टमलाई बुस्ट गर्दछ, जुन चाहिँ हाम्रो वरिपरि प्रशस्त मात्रामा पाइन्छ। स्विट रेड पेपर, रातो गुलियो खुर्सानी। एक कप स्विट रेड पेपरमा 317% भिटामिन सी पाइन्छ अथवा उच्च मात्रामा भिटामिन सी हुन्छ। भिटामिन सीले हाम्रो इम्युन सिस्टमलाई रोगसँग लड्नको लागि मद्दत पुर्याउँछ, साथसाथै इन्फेक्सनबाट बचाउन र टिस्युको विकास मर्मतमा समेत अहम भूमिका निर्वाह गर्दछ। त्यस्तै ब्रोकोली, हाफ कप ब्रोकोलीमा 43% भिटामिन सी हुन्छ। यसमा प्रशस्त मात्रामा फाइटोकेमिकल र एन्टिअक्सिडेन्ट हुन्छ जसले हाम्रो इम्युन सिस्टमलाई बुस्ट गर्न मद्दत गर्छ। त्यस्तै चिकपिज यानि कि सेतो चना, यसमा प्रशस्त मात्रामा प्रोटिन र एमिनो एसिड हुन्छ जसले हाम्रो शरीरको मर्मत तथा वृद्धि विकासको लागि मद्दत गर्छ। स्ट्रबेरी, हाफ कप स्ट्रबेरीमा 50% भिटामिन सी पाइन्छ। भिटामिन सीले हाम्रो इम्युन सिस्टमलाई बुस्ट गर्न मद्दत गर्छ। गार्लिक, लसुन, यसले हाम्रो मुटु सम्बन्धी रोगबाट बच्न मद्दत पुर्याउँछ र साथसाथै बीपीलाई नियन्त्रण गर्दछ। गार्लिकमा प्रशस्त मात्रामा सल्फर पाइन्छ जसले रोगसँग लड्ने क्षमता वृद्धि विकास गर्छ, साथसाथै यसले रुघाखोकी विरुद्ध पनि लड्न मद्दत गर्छ। मसरुम, च्याउ, यो भिटामिन डी को राम्रो स्रोत हो। यसलाई सनसाइन भिटामिन भनेर पनि चिनिन्छ। यसले क्याल्सियमको अवशोषण गर्न मद्दत गर्छ जुन चाहिँ हाम्रो हड्डीको लागि राम्रो मानिन्छ। यसले क्यान्सर हुनबाट पनि बचाउन मद्दत गर्छ। स्पिनाच, पालक साग, यसमा प्रशस्त मात्रामा भिटामिन सी र एन्टिअक्सिडेन्ट हुन्छ। यसले हाम्रो इम्युन सिस्टमलाई बाहिरी वातावरणीय क्षति हुनबाट बचाउँछ। साथसाथै यसमा भिटामिन ए हुन्छ जसले हाम्रो इम्युन सिस्टमलाई राम्रोसँग कार्य गर्न मद्दत गर्छ। त्यस्तै योगर्ट, दही, यो प्रोबायोटिकको प्रमुख स्रोत हो जुन चाहिँ गुड ब्याक्टेरिया हो। यसले हाम्रो स्वास्थ्य र पेट र इम्युन सिस्टमलाई बढाउँछ। यसले हामीलाई स्वस्थ राख्नको लागि मद्दत गर्छ। साथसाथै सामान्य रुघाखोकी तथा इन्फ्लुएन्जा जस्तो श्वास प्रश्वास सम्बन्धी रोगबाट बच्न मद्दत गर्छ। त्यस्तै सनफ्लावर्स यानि कि सूर्यमुखी बीज, यो भिटामिन ई को उच्च स्रोत हो जुन चाहिँ एन्टिअक्सिडेन्ट र इम्युन सिस्टमलाई बुस्ट गर्दछ। यसले हामीलाई दैनिकी आवश्यक पर्ने 49% भिटामिन ई मात्र एक अंश सुक्खा भुटेको सूर्यमुखी फुलको दानाबाट प्राप्त हुन्छ। पार्सली, एक कप पार्सलीमा 133% भिटामिन सी पाइन्छ। यसले हाम्रो इम्युन सिस्टमलाई बुस्ट गर्दछ। त्यस्तै पपाया यानि कि मेवा, एक कप मेवामा 144% भिटामिन सी हुन्छ जसले हाम्रो इम्युन सिस्टमलाई बुस्ट गर्न मद्दत गर्छ।
2, 3।
ओरेन्ज, सुन्तला, एक कप सुन्तलामा 160% भिटामिन सी पाइन्छ। लेमन, एक कप लेमनमा 187% भिटामिन सी पाइन्छ। लिची, एक कप लिचीमा 226% भिटामिन सी पाइन्छ। किवी फ्रुट, एक कप किवी फ्रुटमा 273% भिटामिन सी पाइन्छ। ब्ल्याक करेन्ट्स, एक कप ब्ल्याक करेन्ट्समा 338% भिटामिन सी पाइन्छ। त्यस्तै गुवाभा, एक कप गुवाभामा 628% भिटामिन सी पाइन्छ। त्यस्तै लास्टको हो एसिरोला चारी, एक कप एसिरोला चारीमा 2740% भिटामिन सी पाइन्छ जुन चाहिँ इम्युन सिस्टमलाई बुस्ट गर्न मद्दत गर्छ। आफ्नो स्वास्थ्यको रक्षा गर्नुहोस्। धन्यवाद।